फरक देख्नुभएको होला यहाँहरूले। यो भेला, यो खुल्ला सभा यहाँ गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी विचारमा, आचरणमा, व्यवहारमा कसरी फरक छ भन्ने सानो झल्को यहाँहरूले यहाँ देख्नुभएको होला। आदरणीय आमा बुवाहरू मञ्चमा हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनको लागि उहाँहरू मञ्चमा आसीन हुनुहुन्छ। यहाँहरूले थुप्रै भेला, गोष्ठी, सभाहरूमा सहभागी हुनुभयो होला, भाषणहरू सुन्नुभयो होला, कतिपटक निर्वाचनमा सहभागी पनि हुनुभयो होला। तर यहाँ पटक पटक यही खाँदबारीको चाँदनी चोकमा उभिएर बाँडिएका सपनाहरू आज विपना हुन कति वर्ष, कति वर्ष कुरे ती सपनाले, ती सपना देखेका आँखाले कति वर्ष कुरे। अनुहारमा चाउरी परिसक्दा, हात गोडा हिँड्न नसक्ने भएर लट्ठीको लौरोको सहारा लिनुपर्ने अवस्था भइसक्दा अझै पनि यो आश बोकेर परिवर्तन भइ पो हाल्छ कि मेरो आफ्नै आँखाले देख्दै गर्दा, मेरो आफ्नै कानले सुन्दै गर्दा, महसुस गर्दै गर्दा मैले त्यो बेलादेखि देखेको सपना ती हिजो भनिएका पार्टीले गर्न नसके तापनि आज यो नयाँ बनिएको पार्टीले पुरा गर्छ कि भन्ने झिनो आश बोकेर, अझै झिनो होइन, म त ठुलो आशा बोकेर, ठुलो छाती बोकेर यहाँ आउनुभएका आमा बुवाहरूलाई म नमन गर्न चाहन्छु। हेर्नुहोस् त, त्यहाँ मञ्चमा हुनुभएको बुवा आमाहरूलाई आज यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा आएर यो मञ्चमा बसिदिएर यो पार्टीको सदस्यता लिएर ब्याज लगाएर घन्टी बजाउने के रहर भएको होला? कुनै पदको लोभ छ होला र उहाँहरूलाई? पदको लागि आउनु भएको हो? यो पार्टीले टिकट दिएला कि भोलि वडा अध्यक्ष बनिएला कि मेयर बनिएला कि सांसदको खाइएला कि भनेर आउनु भएको होला र? कदापि होइन। यस्तो आरोप नलाइदिनु होला। जसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने र सहभागी हुने, समर्थक हुने हिम्मत गर्नुभएको छ नि, अबको परिवर्तनको इतिहासमा सुनौलो अक्षरले यहाँहरूको नाम लेखिनेछ। त्यो एक भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई थियो, गर्वका साथ भन्न सक्नुहुनेछ। त्यो मौका, त्यो अवसर यहाँहरूले गुमाउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। हामीलाई कुनै कुर्सीको मोह छैन। यदि कुर्सीको मोह हुन्थ्यो त स्टेजमा कमक्क परेर ठुला गद्दादार कुर्सी लिएर बस्थ्यो होला, सोफा लिएर बस्थ्यो होला। हामी पर्यौँ भुइँ मान्छेको भुइँका नेता। हामीलाई यही भुइँ प्यारो छ, हामीलाई यही जमिन प्यारो छ, हामीलाई यही भुइँ प्यारो छ, यही भूमि प्यारो छ। र यही भूमिबाट अब हामी भुइँको राजनीति गरेर देशको झन्डालाई सगरमाथाको शिरमा फरफर्याउनु छ। र यो मञ्चमा आसीन हुनुभएको, आशा बोकिरहनु भएको बा आमाहरूलाई गर्वले छाती फुल्याएर निर्धक्क भएर अब चाहिँ मेरो सपना पुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्यो भनेर आशीर्वाद दिँदै गरेको त्यो इतिहास रच्नु छ र हामीलाई विश्वास छ हामी सक्छौँ। यहाँ आज मैले अपेक्षा गरेको भन्दा धेरै उपस्थिति यहाँ देख्दै गर्दा म चेतावनीका साथ भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षणभरको उर्लिएर आएको भेल जस्तो भनेर भन्नेहरूलाई यहाँ आएर हेर्न अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सङ्खुवासभाको खाँदबारीको चाँदनी चोकमा आएर हेर्नुहोस्, यहाँ खुट्टा टेक्ने ठाउँ छैन। यति समर्थन छ हाम्रो लागि। राष्ट्रिय स्वतन्त्र पार्टी सहरियाको पार्टी भन्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ आएर हेर्नुहोस्, यो गाउँमा, यो चोकमा, यो गल्लीमा, यो बस्तीमा, यो आँगनमा, यहाँहरूको घरमा, यहाँहरूको पार्टी कार्यालयमा यदि खाली कुर्सी छ भने ल्याएर दिनुहोस्, हामीलाई कुर्सीको आवश्यकता परेको छ। यहाँ नजिकै भएको पार्टी कार्यालयहरूमा खाली कुर्सी छ भने त्यो कुर्सी ल्याएर दिनुहोस्। हामीसँग यहाँ वयस्क वृद्ध बाबाआमाहरू उभिएर उभिएर हाम्रो आइपुग्नु भएको छ। उहाँहरूको लागि कुर्सी सहयोग गरिदिनु होला। हामीलाई चाहिँदैन, हामी कुर्सीको मोह, मञ्चको मोह बोकेका नेता होइनौँ र हामी नेता पनि होइनौँ। हामी जनताको प्रतिनिधि हौँ, जनताको ऐना हौँ। नागरिकले जस्तो खानुहुन्छ, जस्तो लाउनुहुन्छ, जे सुविधा लिइरहनु भएको छ त्यहीलाई भोग गरेर, अनुभव गरेर त्यसलाई उकास्नको लागि हामी मेहनत गर्ने जनप्रतिनिधि हौँ। यो देश गरिब छैन, गरिब बनाइएको हो। प्रकृतिले अथाह अथाह स्रोत दिएको छ। हिमाल हेरे त्यस्तै छ, खोला हेरे त्यस्तै छ, नदी नाला तराई हेरे त्यस्तै छ, हिमाल हेरे त्यस्तै छ, पहाड हेरे त्यस्तै छ, जताततै जडीबुटीको खानी छ यो देशमा। तराई हेरे उर्वर भूमि छ। देशभरिका जनतालाई खुवाउन पुग्ने गरी अन्न यही देशमा फलाउन सकिन्छ। अनि यही देश गरिब छ, यही देश गरिब छ, गरिब बनाइएको छ। मैले भने नि 10 वर्ष 30 वर्षसम्म त यिनीहरूलाई हेर्नुभयो, झुक्किनु भयो। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिएर हेरिदिनु होला, अवसर दिनुहोला। हामी काम गर्न चाहन्छौँ। हामीलाई कुनै मोह छैन कुर्सीको, कुनै मोह छैन। सार्वजनिक सम्पत्ति दोहन गरेर आफ्नो स्वार्थ पुस्नुपर्ने कुनै आवश्यकता छैन। यो राजनीतिमा आउँदै गर्दा हामीले ऐस आराम विलासिता भन्दा धेरै गाली खाएका छौँ, लाछना खाएका छौँ, चौतर्फी प्रहार भोगेका छौँ। तर हामी तयार छौँ, हामी तयार छौँ। म त्यो तिनटा ठुला ठुला भनिएका दललाई भन्न चाहन्छु, सोध्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूले आजसम्म 30 वर्षसम्म यो जनतालाई देखाएर, सपना देखाएर, लुटेर ठगेर खाएको, यो देशलाई रित्तो बनाएको, यो देशलाई गरिब बनाएको त्यो सबै दोषको गाली पनि हामी भोग्न तयार छौँ, खान तयार छौँ। उठ, हिँड, बढ, अघि बढ, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, तिमी काम गर्न सक्छौ, तिमीसँग हामी जनताको साथ छ, उठ, हिँड, अघि बढ, देश बनाऊ भनेर हामीलाई 84मा बहुमतको एकल सरकार बनाएर देश बनाउने मौका दिनुहोस्। हामी यसलाई देखाइदिनेछौँ, देखाइदिनेछौँ। यति नै सीमित स्रोत साधन बजेटमा समृद्धि सम्भव छ, गुणस्तरीय शिक्षा सम्भव छ, देशमा प्रत्येक युवाले रोजगारी पाउन सक्ने सम्भावना सम्भव छ। यही देशमा निशुल्क, मैले भनिरहेको छु, निशुल्क गुणस्तरीय सर्वसुलभ निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ, सम्भव छ। यहाँले हामीलाई भन्ने गर्नुहुन्छ, प्रश्न सोध्ने गर्नुहुन्छ, तिमीहरू पनि आएको 2 वर्ष भयो त के गर्यौ भन्नुहुन्छ। 30 वर्षसम्म यो देशलाई रित्तो बनाएका, खाएका, खोक्रो बनाएकाहरूलाई सोध्नुहोस् न, कहाँ लगे बजेट, के गरे? आउनुहोस्, आउनुहोस्, एउटा आह्वान गरौँ। यो सङ्खुवा सभाको खाँदबारीको चाँदनी चोकबाट एउटा आह्वान गरौँ, एउटा अभियान सुरु गरौँ। आजसम्म देशमा प्रजातन्त्र आएदेखिको भन्दैछु म, 2007 सालमा प्रजातन्त्र आएदेखि आजसम्म कतिवटा आन्दोलन भयो, कतिवटा परिवर्तनका क्रान्तिहरू भए र कतिवटा व्यवस्था परिवर्तन भयो, कति सांसद भए, मन्त्री भए, प्रधानमन्त्री भए। एक एकको सम्पत्ति छानबिन गरौँ। यो आह्वान यहाँबाट सुरु गरौँ। एक एकको आजसम्म, आजकै दिनमा देशभरिका सम्पूर्ण सरकारी निकायहरूमा जति पनि नेताहरू हुनुहुन्छ, जति पनि पदाधिकारीहरू हुनुहुन्छ, आजसम्मका प्रत्येक सांसद, मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरणको अभियान सुरु गरौँ, सम्पत्ति छानबिन गरौँ। म लेखेर दिन्छु, म ठोकेर दिन्छु। आजसम्म यो देशमा जति पनि कारखाना कारागारहरू छन् नि, जति पनि कारागारहरू छन् नि, जेलहरू छन् नि, त्यहाँका कैदीलाई सबै हटाएर ती सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहराउनेहरूलाई जेल कोच्ने हो भने त्यो कारागारले पनि पुग्दैन, थप जेल बनाउनु पर्छ।
त्यस्तो अवस्था छ।